राप्ती दर्पण टेलिभिजनको संरक्षणमुखी कार्यक्रम संरक्षण यात्रामा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम विशेष गरी मूलतः संरक्षण क्षेत्रमा केन्द्रित रहेर प्रसारण गर्ने गर्दछौँ। हामीले अहिलेसम्म संरक्षण यात्रामा वन वन्यजन्तु जैविक विविधता प्रजाति संरक्षणका कुराहरू गरेका छौँ। वन वन्यजन्तु जैविक विविधता र प्रजाति संरक्षणमा देखा परेका समस्या र समाधानका उपायहरू के हुन सक्छन्, हामी फिल्ड गएका छौँ। हामीले सामुदायिक वनहरूमा, राष्ट्रिय वनहरूमा, चुरे क्षेत्रमा भएको दोहन, चुरे क्षेत्रमा भएका उत्खनन र सामुदायिक वनमा बढ्दो रुख कटानी, बढ्दो संरक्षणलाई टेवा नपुग्ने गरी भएका क्रियाकलापहरू देखाउँदै हामी यति बेला प्रसारण गर्दै आएका छौँ। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई पनि हामीले निम्त्याउने गरेका छौँ। संरक्षण यात्रा कार्यक्रममा हामी फिल्डमै गएका छौँ। आजको संरक्षण यात्रा हामी जोड्नेछौँ राप्ती नदीको उत्खनन। हुन त दाङ जिल्लाभरि चारैतिर उत्खननै उत्खनन भएका छन्। चुरे दोहन भएको छ। यो चुरे शिवालिक पहाड भन्दा कमजोर पहाड मानिने चुरे श्रृङ्खला यति बेला धरापमा परेको छ। चुरे तराईको पानीको रिचार्जको रूपमा पनि चुरे रहेको छ। यो चुरेलाई संरक्षण गर्नका निमित्त हामीले विभिन्न प्रयासहरू गरेका छौँ। यद्यपि यसलाई संरक्षण गर्ने चुनौतीको विषय दिनानुदिन थपिँदै गएको छ, बन्दै गएको छ र यसका अतिरिक्त हरेक खोलाहरूमा, दाङका हरेक खोलाहरूमा यति बेला उत्खननका कामहरू भएका छन्। मापदण्ड विपरीत उत्खननहरू भएका छन् र दाङका कुनै पनि खोलाहरू उत्खनन नभएका छैनन्, अछुता रहेका छैनन्। यद्यपि वन क्षेत्र केही सुरक्षित भए पनि वनबाट निस्किने खोलाहरू र वन क्षेत्र, राष्ट्रिय वन अथवा सामुदायिक वनहरूमा केही सुरक्षित जस्तो देखिए पनि हामीले जुन राष्ट्रिय वन तथा अरू खोलाहरू छन्, नदीहरू छन्, तिनको उच्च दोहन भइराखेको छ। यति बेला उत्खनन भइराखेको छ र यही सन्दर्भमा हामी राप्ती नदीको जुन उत्खनन भएको छ, कहाली लाग्दो अवस्था छ राप्ती नदीको। राप्ती नदीको भालुबाङ पुलको अलि तलदेखि लिएर हामीले सिक्टासम्मका कुरा गर्नुपर्दा राप्ती नदीको अवैध रूपमा दोहन भइराखेको छ। दिनानुदिन दोहन भइराखेको छ। रात दिन क्रसरहरू त्यहाँ चलेका छन् र यसका अतिरिक्त क्रसरहरू मात्रै चलेका होइनन्, सडकको नाउँमा पनि डम्पिङ गर्ने, दिनभरि सडकको नाउँमा डम्पिङ गर्ने र राति तिनी डम्पिङ गरेका मिस्कटहरू, गिट्टीहरू, बालुवाहरू अथवा ढुङ्गाजन्य चिजवस्तुहरूको राति फेरि क्रसर उद्योगहरूमा लैजाने, त्यो पनि हामीले सुनेका छौँ। नागरिकले त्यो गुनासो पनि गरेका छन्। यति बेला मेसिन लागेका छन्। राप्ती नदीको खोलाभरि मेसिनहरू छन् र आफ्नो त्यो बर्खा र बर्खाको कारणले अब असार र साउनमा बर्सातमा राप्ती नदीमा जान नसक्ने भएर यति बेला डम्पिङ गरिराखेको अवस्था छ। मापदण्ड विपरीत छ। हरेक क्रसर उद्योगहरू मापदण्ड विपरीत यहाँ स्थापना भएका छन्। भले त्यो कम्पनी ऐनमा दर्ता भएका होलान्, त्यसपछिका आवश्यक प्रक्रियाहरू पुरा गरेका छैनन्। मापदण्ड विपरीत हरेक क्रसर उद्योगहरू यो राप्तीको खोलाभरि, राप्ती नदीभरि यसरी जोतिएका छन्। नेपाल सरकारको एउटा नीति छ, 500 मिटर टाढा क्रसर उद्योगहरूलाई राख्नु पर्छ भनिएको छ। यद्यपि क्रसर उद्योगहरू खोलाको किनारमै जोतिएका छन्, राखिएका छन्। आम बाटोमा हुलाकी सडक जस्तै कोइलावास लमै जोड्ने सडकको छेउमै क्रसर उद्योगहरू छन्। यो जिल्लाका महत्त्वपूर्ण व्यक्तित्वहरू, नियमन गर्ने निकायका व्यक्तित्वहरू रात दिन त्यही बाटो हिँड्ने गर्दछन्, तर छेउमा रहेका क्रसर उद्योगहरू, बालुवा प्रशोधन केन्द्रहरू हेर्ने देख्ने गरेका छैनन्। आँखामा पट्टी बाँधेर हिँड्ने गरेका छन्। किन, के कारण छ राप्ती नदीको दोहनमा आँखामा पट्टी लाउनु पर्ने कारण के छ? यहाँका प्रमुख जिल्ला अधिकारी समेत हिँड्ने बाटो यो हो र जिल्लाका सभापति हिँड्ने बाटो हो, तर जिल्लाका सभापति, प्रमुख जिल्ला अधिकारी, प्रहरीका उच्च पदाधिकारीहरू, उच्च पदस्थ कर्मचारीहरू यो बाटो हिँड्ने गर्दछन्। यद्यपि राप्ती नदीमा भएको उत्खनन र राप्ती नदीमा जोतिएका क्रसर उद्योगहरू देख्ने गर्दैनन्। किन? यसका हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसित यस सेरोफेरोमा आजको हामी जिज्ञासा राख्ने पनि छौँ, जसका लागि हामी केही छिनपछि यिनी जिज्ञासा जोड्ने नै छौँ।
हामी यति बेला संरक्षण यात्रा कार्यक्रममा रहेका छौँ। हामीले भन्यौँ पनि राप्ती नदीदेखि लिएर सबै खोला नालाहरू यति बेला जोखिममा छन्, उच्च जोखिममा छन्। राप्ती नदीमा क्रसर उद्योगहरू जोतिएका छन्। राप्ती नदी यो उपत्यका एउटा देउखुरी उपत्यका अब चाँडै नै क्रसरको उपत्यका हुन पनि के बेर, यो नामाकरण गर्न मात्रै बाँकी छ। धेरै क्रसर उद्योगहरू यहाँ स्थापना भएका छन्, राप्ती नदीमा उत्खनन भएका छन् र डम्पिङ गरेको अवस्था छ। यही सेरोफेरोमा पूर्वतिर गढुवा गाउँपालिकाको पूर्व 1 नम्बर ओडा अन्तर्गत पनि केही क्रसर उद्योगहरू छन् र राप्ती नदीमा भएका उत्खनन र गढुवा गाउँपालिकामा डम्पिङ गरेर राखेका नदीजन्य पदार्थहरूको बारेमा हामी केही जिज्ञासा राख्नेछौँ, जसका लागि यति बेला हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ गढुवा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष तथा गढुवा गाउँपालिका कार्यपालिकाका प्रवक्ता हुनुहुन्छ बाबुराम अधिकारी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद भानु सर।
हामीले जिज्ञासा राख्यौँ क्रसर उद्योग, यति बेला क्रसर उद्योग र अवैध उत्खननका कुराहरू, क्रसरहरू कतिको वैध छन्? सुरुमा यो क्रसर सम्बन्धी थोरै यहाँलाई भएको जानकारी हामीलाई थोरै हाम्रो दर्शकलाई यहाँले प्रकाश पारिदिनु पर्यो।
हजुर, धन्यवाद भानु सर, पत्रकारज्यू। अब हजुरले जुन जिज्ञासा राख्नु भएको छ, म गढवा गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष र गाउँपालिकाको प्रवक्ताको हैसियतले यस देउखुरीको पूर्वी क्षेत्र वडा नम्बर 1 मा अधिकांश कृषि व्यवसायीहरू अथवा नदीजन्य पदार्थमा आधारित उद्योगहरू स्थापना छन् र जसको मापदण्ड अथवा चाहिँ कतिको चाहिँ यी चाहिँ नियम सङ्गत छन् भन्ने जिज्ञासा राख्नु भएको छ। मैले जाने बुझेसम्म यी उद्योगहरू यो चाहिँ स्थानीय जनप्रतिनिधि आउनु अगावै यहाँ स्थापना भई सञ्चालित भइरहेका उद्योगहरू हुन् र यसलाई राज्यले स्वीकृति चाहिँ दिएको छ। मापदण्डका कुरा जुन सरकारले क्राइटेरिया बनाएको छ, अब तीमा केही मापदण्डहरू पुरा पनि छ, केही छैनन् पनि। यी दुई धारका कुराहरू छन्। त्यसकारण अब ठ्याक्कै भन्नुपर्दा अब समग्र सबै पूर्ण रूपमा मापदण्ड पुरा भएका चाहिँ पक्कै पनि छैनन्।
मापदण्ड स्थापनाको दृष्टिकोणमा पनि स्थापना गर्ने क्रममा पनि मापदण्ड उल्लङ्घन गरेका पनि होलान्। त्यसपछि यो व्यापार के अरे व्यवसाय सञ्चालनको दौरानमा, उद्योगहरू सञ्चालनको दौरानमा पनि केही मापदण्ड त उल्लङ्घन गरेका होलान् नि यिनीहरूले।
ती मापदण्डहरू त अब व्यवसाय पक्कै पनि अब सबै राज्यले बनाएको नीति सङ्गत जहाँसम्म चाहिँ चलेका छैनन् भन्ने बुझिन्छ। यता कता अब धेरै जनगुनासोहरू पनि छ होइन। यी उद्योगहरूको विषयमा अब यहाँ स्थानीयहरूले बेला बेलामा बखत बखतमा धेरै चाहिँ यहाँ अवरोधहरू अथवा चाहिँ त्यसको विरोधमा सङ्घर्षहरू चाहिँ गरिरहेका हामीले नजिकबाट चाहिँ हेरिरहेका छौँ। यी यावत चुनौतीहरू समस्याहरू छन् नै।
यसका अतिरिक्त अब क्रसर उद्योग बाहेक पनि र राप्तीबाट उत्खनन गरेर डम्पिङ गरेको ठाउँ ठाउँमा गढुवा गाउँपालिकाको विभिन्न वडाहरूमा डम्पिङ गरेको भनेर पनि सुन्नमा आएको छ। त्यो डम्पिङ कसरी गरेको छ, त्यो इजाजत लिएर डम्पिङ गरेको छ अथवा आफू खुसी डम्पिङ गरेको छ, यो सम्बन्धी यहाँलाई के छ जानकारी?
हजुर, मैले गढवा गाउँपालिकाको हकमा बोल्नु पर्दाखेरि अब डम्पिङ अथवा उत्खननको विषयमा अहिले हामी तत्कालै यसै आर्थिक वर्षदेखि यो कालाकाटे गढवा गोठुवा सडक खण्ड चाहिँ ठेक्का प्रक्रिया बहुवर्षीय योजनामा ठेक्का प्रक्रिया भइसकेको र उक्त सडक निर्माणाधीनका लागि कम्पनीले अथवा यो वज्र गुरु कन्स्ट्रक्सन भन्ने एउटा निर्माण कम्पनी छ, उसले चाहिँ हाम्रो सबै प्रक्रिया पुगेको घाट क्षेत्र जेठान गाउँबाट जुन उत्खनन गरिरहेको छ त्यो चाहिँ एउटा हुलाकी राजमार्ग बनाउनका निमित्त सबै स्थानीय निकाय, जिल्ला र चाहिँ केन्द्र समेतबाट हुलाकी राजमार्गको अफिसबाट समेत चाहिँ अनुमति लिएर त्यो कार्य अगाडि बढाइरहेको छ र त्यही कार्य अनुसार त्यहाँ डम्पिङहरू चाहिँ भइरहेका छन्। सूचनामा के आएको छ भने अब त्यसको नामबाट अन्य केही व्यक्ति अथवा चाहिँ उद्योगिक व्यवसायीहरूले पनि सँगसँगै केही लाभहरू लिइरहेका छन्। अलिकति
यहीसितै थोरै जोडिहाल्यौँ, थोरै बजारमा आएका कुराहरू हामीले जोडिहाल्यौँ कि दिउँसो सडकको नाउँमा डम्पिङ हुने र राति फेरि तिनी उद्योगहरूतिर जाने अथवा बेचबिखन हुने, व्यक्तिले फेरि भोगचलन गरिराखेको अथवा व्यक्तिले व्यक्तिगत लाभ लिएको भन्ने कुरा पनि आएका छन्।
यो कुराहरू अब जनगुनासो चाहिँ हो, हामीले यथेष्ट प्रमाणसहित चाहिँ देखेका छैनौँ। किनभने एक नम्बरमा धेरै उद्योगहरू छन्, उनीहरूले अहिले डम्पिङ चाहिँ गरिराखेका छन्। त्यहाँ चाहिँ केही उद्योगहरूमा गएको भन्ने पनि बुझिएको छ, तर प्रमाणसहित हामीले फेला नपारेको हुँदा अब अहिले भनिहाल्नुपर्ने चाहिँ म देख्दिनँ।
यसमा यहाँहरूलाई, यहाँहरूको पालिकालाई, स्थानीय सरकारलाई, स्थानीय वडा सरकार, गाउँपालिका सरकारहरूलाई, नगरपालिका सरकार, यद्यपि गाउँपालिका सरकारहरूलाई कस्तो पनि आरोप लागेको छ भने केही सिफारस लिने दिने क्रममा पनि केही आर्थिक लाभ लिएर सिफारस दिने गरिएको हुन्छ र त्यही भएर चुप लागेका छन्।
भविष्य
स्थानीय सरकारहरू पनि बोल्न सक्दैनन् भन्ने आरोप लागेको छ। यो कतिको सत्य छ बाबुराम?
होइन, त्यो बिल्कुलै झुट्टा चाहिँ आरोप हो। यसको विषयमा हामी क्लियर रूपमा चाहिँ हामी स्पष्ट दिन चाहिँ सक्छौँ, किनभने अब जनप्रतिनिधिहरू स्वभावैले अब विभिन्न आर्थिक चलखेलमा अथवा त्यस्तो चाहिँ एउटा आफ्नो सम्मानीय पदमा बसिसकेपछि उसले नितान्त जन कामहरू अथवा समाजमा हित हुने कार्यहरू, नियम सङ्गतका कामहरू मात्रै गर्ने गर्छन्। यो जसले जे जे भने पनि यो कदम कदाचित यो हुनै सक्दैन। त्यस्ता चाहिँ एउटा चाहिँ पैसाको मोहमा अथवा चाहिँ लोभ लालचमा फसेर यस्ता गतिविधिहरू पक्कै पनि गरेका होइनन्। यो हामी एउटा कार्यपालिकाको बोर्ड निर्णय गरेर र चाहिँ यो आवश्यकता हो कि होइन, यसलाई चाहिँ दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरूको सबै चाहिँ जानकारी लिएर सबै चाहिँ बुझेर मात्रै चाहिँ यी क्रियाकलापहरू गरिएका छन्।
जस्तै अब राजनीतिक दलका व्यक्तित्वहरूको पनि, राजनीतिक पार्टीमा संलग्न भएका व्यक्तित्वहरूको पनि सेयर रहेको र यसलाई फेरि जनप्रतिनिधिहरूको पनि कतिपय क्रसर उद्योगहरूमा सेयर रहेको र यसलाई नियमन गर्न गाह्रो भएको भन्ने पनि सुनिन्छ। यसमा कतिको सत्यता छ?
यसको बारेमा मलाई केही जानकारी पक्कै पनि नभएको होइन, जानकारी छ। यो जनप्रतिनिधिहरूका सेयर पनि छन्। यहाँ चाहिँ तपाईँको अब पालिका अध्यक्षदेखि लिएर प्रदेश सरकारका चाहिँ सांसदहरूदेखि लिएर केन्द्रीय सरकारका अथवा भूपू चाहिँ मन्त्री समेतका समेत यहाँ चाहिँ लगानी छ। क्रसर व्यवसायका सेयर धनीहरू हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ नामबाट अथवा उहाँहरूको फ्यामिलीका नामबाट उद्योगहरू स्थापना भएका चाहिँ हामीले अब डकुमेन्ट्रीहरू फेला पारेका छौँ। त्यो चाहिँ एकदमै चाहिँ सत्य कुराहरू हो र चाहिँ उहाँहरूले अब यो विगतमै स्थापना गरेको र चाहिँ सञ्चालन गर्दै आएको, अब त्यसरी चाहिँ सञ्चालन भइराखेका
अब नियमन गर्न के छ? यसलाई गाह्रो छ? अब यिनीहरूलाई ट्र्याकमा ल्याउनका निमित्त गाह्रो छ?
छैन, केही पनि गाह्रो छैन। उनीहरूले राज्यको नीति नियम मापदण्ड सबै चिजमा रहनुपर्छ, राज्यले यसमा कडाइ गर्नुपर्छ। राज्य हामीसँग तीन तहगत चाहिँ राज्य स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। जो जो जतिसुकै पावरमा भए तापनि अथवा चाहिँ जनप्रतिनिधि भए तापनि उहाँहरूले राज्यको नियम, राज्यको मापदण्ड सबै पालना गरेर मात्रै यस्ता उद्योगहरू चाहिँ सञ्चालन गरिनुपर्छ। यी उद्योगहरू प्रत्यक्ष यहाँका चाहिँ जनताको हितमा, यहाँको चाहिँ समुदायको हितमा सञ्चालित हुनुपर्छ। यो होइन कि अब जनता अथवा चाहिँ यहाँको समुदायलाई लात हानेर उहाँहरूलाई चाहिँ बाइपास गरेर अब राप्तीका चाहिँ नदीजन्य पदार्थहरू उत्खनन गर्ने अथवा बिक्री वितरण गर्ने अथवा जसको परिमाण लेखाजोखा नराख्ने, उहाँहरूले चाहिँ यसका उसमा विरुद्धमा एकदम अत्यधिक मनोमानी गरेर जुन ढङ्गले चाहिँ चरम लापरवाही ढङ्गले चलिन्छ, यी सबै चिजलाई कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्न सक्छ। यसमा चाहिँ यहाँ सबै माथिल्लो निकायदेखि चाहिँ स्थानीय तहसम्मका चाहिँ सरकारहरू चाहिँ बलियो भएर लाग्ने हो। यसमा पत्रकारहरू लाग्ने हो भने जनताको साथ एकदमै चाहिँ हामीले पाउनेछौँ र चाहिँ यी सबै चाहिँ नियन्त्रण हुन्छन् र चाहिँ एउटा दायरामा चाहिँ नीति नियममा चाहिँ यिनी बाध्य हुनेछन् भन्ने मेरो आशा हो।
यहाँले हामीलाई समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। हामी पुनः आवश्यक परे तपाईँ कहाँ आउनेछौँ। अहिलेलाई छुट्यौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भानु सर।
हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा छौँ। संरक्षण यात्रा कार्यक्रममा यति बेला प्राकृतिक स्रोत साधनको उच्च दोहन भएको छ। प्रत्येक खोला नालाहरू यति बेला खनिएका छन्, उत्खनन भएका छन् र राप्ती नदी पनि कहाली लाग्दो अवस्थामा उत्खनन भएको छ। कतिको वैध छ, कतिको अवैध छ, प्राकृतिक स्रोत साधनको संरक्षण गर्नका निमित्त नेपाल प्रहरीलाई कतिको जिम्मेवारी छ, कतिको अधिकार छ, यो सेरोफेरोमा हामी थोरै संवाद जोड्नेछौँ। इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख प्रहरी निरीक्षक भरत राठौर, सुरु गरौँ उहाँसँगको संवाद। भरत सर, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
अब मूलतः अरू खोला नालाको अवस्था कस्तो छ? राप्ती नदी त पुरै मेसिनहरू, एक्साभेटरहरू प्रयोग भइरहेका छन्, के का लागि हुन्, के छ, यो सम्बन्धी कतिको जानकारी छ यहाँलाई?
अब यसको विषयमा चाहिँ नि यो जुन चाहिँ यो पुलको नजिकै भएको छ, यो लवै नगरपालिकाको एरिया हो होइन।
अब यो चाहिँ हजुरको यो हाम्रो जुन यो के अरे कालाकाँटेदेखि गङ्गतीसम्मको जुन यो हुलाकी सडक छ, हो यो हुलाकी सडकको नाममा चाहिँ उहाँहरूले चाहिँ के अरे जिल्ला प्रशासनबाट आइए गरेर जिल्ला प्रशासन मार्फत सिफारिस लिएर आएर नगरपालिका जिल्ला प्रशासन मार्फत सिफारिस लिएर आएर गर्नुभएको छ उहाँहरूले। अब त्यो हाम्रो एरिया पनि होइन, त्यो लमही नगरपालिका हो।
यो लवै नगरपालिकाले नै हेर्ने गर्छ।
हजुर, लमही नगरपालिकाले हेर्ने गर्छ, स्थानीय सरकारलाई नै जिम्मा छ, उहाँहरूसँग प्राविधिक पनि उनीहरूसँग हुन्छन् है। अब हामीले चाहिँ उहाँहरूसँग कागजपत्र छैन भने त्यो हामीले चेक गरेर हामीले रोक्ने हो। अब उहाँहरूसँग सम्पूर्ण अब कागजपत्रहरू बनाएर लिएर आउनु भएको छ, त्यो चाहिँ कागजपत्र हामीले हेरेका छौँ, उहाँहरू कागजपत्र ठिक छ।
अब राप्ती नदीबाट भएको उत्खनन गरेका सवारी साधनहरू तपाईँको गढुवा इप्रका हुँदै पनि जाने गर्छन् अथवा यतातिर लमैतिर मात्रै आउने गर्छन्?
अब अहिले त्यो उनीहरूले चाहिँ लगेका छैन, ती डम्पिङ गरेका छन्। ती नै लमही एरियामै त्यो जुन ठाउँमा डम्पिङ गरिएको छ त्यो ठाउँ पनि लमही नगरपालिकाकै हो होइन र।
यस्तो आएको छ इन्चार्ज साहब, यस्तो कुरा आएको छ दिउँसो डम्पिङ।
उनीहरूले चाहिँ यतातिर ल्याउँदैनन् कि ती लमही नगरपालिकै ती ठाउँमा जुन ठाउँमा त्यो अहिले राखिरहेका छन् ती नै हो, यतातिर ल्याएका छैन।
इलाका प्रहरी कार्यालय गढुवाको एरियामा उत्खनन भएको छैन, त्यहाँ डम्पिङ भएको छैन माल।
छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ हजुरको। यहाँ वार्ड नम्बर 2मा, वार्ड नम्बर 2मा यो चाहिँ कस्तो भने दुईवटा ठेकेदारले ठेका पारेका छन्। गरुवा वार्ड नम्बर 6 देखि राजपुरको वार्ड नम्बर 6 सम्म जुन चाहिँ हुलाकी मार्ग छ त्यो ठेकेदारले चाहिँ नि राजपुरी यो के अरे लमही नगरपालिकामा र राजपुरमा पनि छ, राजपुरमा त्यहाँ पनि उत्खनन भइरहेछ, त्यहाँ गरेको छ भने गरुवादेखि कालाकाटेसम्मको अर्को ठेकेदार छ, उहाँहरूले चाहिँ नि वार्ड नम्बर 2मा उत्खनन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ त्यो कि उहाँलाई चाहिँ निश्चित ऊ दिएको छ, गाडी के अरे टिप्परहरू दिएको छ, निश्चित मेसिनरी सामानहरूको इजाजत दिएको छ, त्यही जति दिएको छ त्यतिबाट नै उहाँहरूले चाहिँ युज गरिराख्नु भएको छ। जस्तै सातवटा टिप्पर छ,
यहाँ कस्तो कुरो आएको छ भनेपछि सडकको नाउँमा दिउँसो त्यहाँ डम्पिङ गर्ने, सडकको नाउँमा डम्पिङ गर्ने र राति फेरि व्यवसायीहरूले लैजाने र व्यवसायीहरूले फेरि व्यवसायीहरूलाई बिक्री वितरण गर्ने र व्यवसायीहरूले व्यक्तिगत रूपमा लाभ लिएको भन्ने कुराहरू आएका छन्। यसमा यहाँले कतिको जानकारी छ यहाँलाई?
यो चाहिँ भएको छैन, यो चाहिँ भएको छैन। यहाँ चाहिँ के गर्यो भनेदेखि फर्स्टमा चाहिँ नि डम्पिङ गर्ने यिनीहरूले ठाउँ नपाएर क्रसरको एउटा एरियामा चाहिँ यिनीहरूले डम्पिङ गरेका थिए। डम्पिङ गरेर त्यति बेला चाहिँ हाम्रो वार्ड नम्बर 5 जुन ठाउँमा उनीहरूले जुन ठाउँमा क्रसर छ, क्रसरको एरियामा डम्पिङ गरेको थियो, त्यति बेला चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ गाउँपालिकाले विरोध गर्यो। हामीले यहाँ डम्पिङ क्रसरभित्र चाहिँ डम्पिङ गर्न दिन्नौँ भनिसकेपछि उनीहरूले फेरि लमही नगरपालिका अन्तर्गत नै जमिनमा डम्पिङ गरेका छन्। यो चाहिँ अन्त दिएको छैन, अन्त दिएको अवस्था चाहिँ छैन अहिले। अब पछि के हो त्यो, अब पछिको कुरा के उनी त्यो थाहा छैन, तर अहिले चाहिँ उनीहरूले चाहिँ अलग्गै डम्पिङ गरेको अवस्था हो।
राति ओसार पसार भइराखेको छैन अहिले नदीजन्य पदार्थहरू।
छैन, अहिले नदीमा चाहिँ राति चाहिँ छैन। हजुरको सर राज्यले चाहिँ उहाँ नगर के अरे जिल्ला प्रशासनले उनीहरूलाई चाहिँ बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म जुन अनुमति दिएको छ, साँझ 6 बजीसम्म जुन अनुमति दिएको त्यही अनुसार नै चलिरहेको छ, राति छैन।
अब नेपाल सरकारले इन्चार्ज साहब, नेपाल सरकारले खोलाको किनारबाट 500 मिटर टाढा कम्तीमा पनि हुनुपर्छ भनेको छ। खोलामै क्रसर उद्योगहरू जोतिएका छन्, यो नियमन गर्ने जिम्मेवारी कसको हो?
यो त स्थानीय सरकारको हो नि। अहिले त स्थानीय सरकार सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ, स्थानीय सरकारको हो।
नेपाल प्रहरीको जिम्मेवारी छैन।
हामीलाई यस सम्बन्धमा कुनै जिम्मेवारी अब गलत ऊ छ भने हामीले चाहिँ रिपोर्टिङ गर्ने हो है। छ अहिले त के अरे हजुरको हेर्ने समन्वय समिति छ हजुरको, यसलाई नियन्त्रण गर्ने स्थानीय सरकारलाई नियन्त्रण गर्ने समन्वय समितिले गरेर यो विषयमा समन्वय समितिले गरेर छ। प्राविधिक पनि उहाँहरूसँग नै छ होइन, नक्साहरू पनि उहाँहरूसँग छ। उनीहरू नक्साहरू जाँच गरेर कहाँ थियो कहाँ बेटे कहाँसम्म हाम्रो एरिया पर्छ, कहाँ आइ गरेको छ भने उहाँहरूले नै गराउनु देखाउनुहुन्छ, उहाँहरूले नापजोख गर्नुहुन्छ, त्यही अनुसार नै भइरहेको छ।
प्रहरीले पनि यता कता आर्थिक चलखेल गर्ने, आर्थिक लेनदेनका कुरा गर्ने र बाटोमा भएका पनि नदेखे जस्तो गर्ने गर्छ भनेर तपाईँहरूलाई पनि आरोप लाग्ने गर्छ।
अनि यो त मिथ्या हो, यो चाहिँ मिथ्या हो भन्न त मान्छेले के के भन्नु, यो चाहिँ मिथ्या हो, यो चाहिँ मिथ्या हो। सम्पूर्ण जिम्मेवारी चाहिँ सम्पूर्ण अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ, जिल्ला प्रशासनलाई दिएको छ, समन्वय समिति छ हजुरको, उहाँहरूसँग सबै के अरे हजुरको प्राविधिकदेखि सम्पूर्ण उहाँहरूसँगै हुनुहुन्छ है।
स्थानीय सरकारले लेखी आएपछि तपाईँहरूलाई उजुरी परेपछि नियमन गर्नुहुन्छ?
आइ गरेको पनि गर्छौँ हामी, हामीलाई कसैले खबर गर्यो भने हामी जान्छौँ, हेर्छौँ पनि, जान्छौँ हेर्छौँ, स्थानीय सरकारलाई पनि जानकारी गराउँछौँ, गरेको पनि छौँ हामीले। बिचमा चाहिँ त्यो कम्प्लेन आएको थियो, यसरी चाहिँ यहाँ गऱ्यो भनेर गयौँ, हामी गयौँ, के अरे गाउँपालिका अध्यक्ष वडा हामीहरू सबैजना गयौँ, गएर चाहिँ त्यो क्रेसरमा डम्पिङ गरेको कुराहरू नापजोख पनि भयो त्यति बेला। जान्छौँ, कम्प्लेन आएको चाहिँ जान्छौँ, हामी जान्छौँ र त्यहाँ त्यस्तो भएको खण्डमा हामीले चाहिँ माथिको निकायलाई त्यो जानकारी गराउँछौँ।
हामीलाई यो उत्खनन सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभयो। पुनः आवश्यक परे यहाँसित फर्किने नै छौँ। अहिलेलाई छुट्यौँ इन्चार्ज साहब, धेरै धेरै धन्यवाद।
Thank you sir, thank you हजुर, धन्यवाद।
हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा रहेका छौँ। संरक्षण यात्रा कार्यक्रममा हामीले जनप्रतिनिधिका विचार पनि लियौँ उत्खनन सम्बन्धी र त्यसै गरी इलाका प्रहरी कार्यालय गढुवाका प्रमुख भरत राठोरको पनि हामीले प्रतिक्रिया लियौँ र निरन्तर हामी खबरदारी गरिरहेका छौँ। राप्तीमा भएको उत्खनन वैध छ अवैध छ र खोला किनारमा जोतिएका क्रसर उद्योगहरू कतिको नियमन छन्। नेपाल सरकारले 500 मिटर टाढा राख्नुपर्छ भनिएको छ, यद्यपि बाटोमै छन्, खोलामै छन्, तर नियमन गर्ने निकायहरू किन आँखा चिम्म गरेर बसिरहेका छन्? यस हेरोफेरोमा हामी संवाद जोड्दैछौँ। वडा प्रहरी कार्यालय लमैका प्रमुख प्रहरी निरीक्षक प्रज्वल थपलिया हामीसित हुनुहुन्छ। उहाँसितको संवाद सुरु गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ सर।
हजुर धन्यवाद।
हामीले सिधै विषय प्रवेश गऱ्यौँ। के छ राप्तीको उत्खनन त कहाली लाग्दो अवस्थामा छ, किन आँखा चिम्म गरेर बस्नु भएको छ?
यो आँखा चिम्लिया त छैन, हामीले निरन्तर गरिरहेका छौँ। अस्ति भर्खर एक दुई दिन अगाडि हाम्रो पुरै अनुगमन टोली पनि गएर हेरेको थियो, आवश्यक निर्देशन पनि दिएको छ। र भन्ने हिसाबले पनि हामीले
अनुगमन टोलीमा को को हुनुहुन्थ्यो र अनुगमन टोलीमा नेपाल सरकारले 500 मिटर टाढा राख्ने भनेका क्रसर उद्योगहरू खोलाको किनारमा भएको देख्नुभयो कि देख्नु भएन? यसलाई कसले नियमन गर्ने?
अब प्राविधिक यसबारे प्राविधिक कुराहरू हामीलाई भन्दा अब त्यो हामीसँग अब प्राविधिक टोलीलाई बढी थाहा हुन्छ। उहाँले एरिया छुट्याइदिनु भएको थियो, त्यो एरिया अन्तर्गत नपरेका ठाउँहरूमा पनि निर्देशन दिनुभएको छ, यो ठाउँबाट गर्न मिल्ने हो, यो ठाउँबाट गर्न नमिल्ने हो भनेर। र भएको छ कि छैन त्यसलाई हामी हेर्दैछौँ।
यो ठाउँमा गर्ने नगर्ने आइईआईएका कुराहरू त होलान्, त्यो प्रारम्भिक वातावरणीय परीक्षणका कुराहरू त होलान्,
अब यो आज बिहान पनि छन् इआईका कुराहरू छन्।
इआईआईका कुराहरू त छन्, त्यो हामीले मान्यौँ।
आज बिहान पनि यो मध्यनगरतिर
तर नेपाल सरकारको प्रावधान अनुसार 500 मिटर टाढा राख है क्रसर उद्योग खोलाबाट भनेको अवस्था र खोलामै क्रसर उद्योग भएपछि नियमन नेपाल प्रहरीले गर्ने हो अथवा नियमन गर्ने कुनै अर्को निकाय छ?
अब यसको नेपाल प्रहरी मात्र होइन, यसको पुरै कमिटी नै छ यो सम्बन्धी नियमन गर्ने। हामीलाई सम्पूर्ण त्यसको ज्ञान हुँदैन र नगरपालिकाबाट खटिएका प्राविधिक टोली छन्, नगरपालिकाको टोली छ। यसमा एउटा कमिटी नै गठन भएको छ नगरपालिकामा मेयर साहबको संयोजकत्वमा। र हामीले थाहा नपाएका कुराहरू उहाँहरूलाई पनि सोध्छौँ। साथै त्यहाँ अन्य स्थानीय प्रतिनिधिदेखि लिएर यो राजनैतिक दलका प्रतिनिधि समेत हुनुहुन्छ त्यसमा। यो हामी प्रहरीले मात्रै गर्ने होइन, हामीलाई कसै हामी पनि एक अङ्ग हौँ त्यसको, त्यसलाई नियमन गर्ने। जस्तो इआईका कुरा गर्नुभयो, आज यो बिहान यो 6 र 7 को भनेर विवाद भइरहेको थियो, एक ठाउँमा इआई भयो, एक ठाउँबाट निकाल्यो भन्ने कुरो। त्यसपछि त्यहाँ गाउँलेहरू जम्मा भएर स्थानीय प्रहरी समेत पुगेर त्यसलाई चाहिँ अहिले तत्कालको लागि रोक्ने, छलफल गरी रोक्ने कुरा भएको छ त्यहाँ। जस्तो यो बनगाई घाट कि के भन्छ त्यो भन्न त वडा नम्बर 6-7 मा पर्ने रहेछ, तर सिमाना देखेर त्यहाँ अलिकति विवाद भयो। त्यो हिसाबले अहिले स्पष्ट नहुन्जेलसम्म तत्काललाई काम नगर्ने भनेर चाहिँ सहमति भएको थियो।
अवैध रूप यो क्रसर उद्योगहरू अथवा उद्योगहरू अवैध र वैध भएको पनि यहाँहरूले हेर्न पाउनुहुन्न।
अब यो सम्बन्धी सम्पूर्ण ज्ञान हामीलाई छैन, यसमा मुख्यतः हेर्ने त नगरपालिकाले नै हो।
अब यो घाटगद्दी गरेका कुराहरू दिउँसो अब सडक कुनामा घाटगद्दी हुने र त्यसपछि राति फेरि क्रसर उद्योगमा जाने व्यापारीहरूले फेरि उद्योगीहरूले फेरि त्यसको लाभ उठाउने गरेको सडक कुनाउमा भनिएको छ। राति जाने क्रसरहरूबाट जाने मालहरू यहाँले चेक जाँच गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, कतिको जानकारी छ यहाँलाई?
यो राति त अहिले उसमा लगभग चलेको पाइएको छैन क्रसरहरू, करेक्सन यो टिपरहरू। अब यो घाटगद्दीको सन्दर्भमा नगरपालिकाले तोकिदिएको ठाउँ छ, जहाँ तोकिदिएका छन् त्यहीँ घाटगद्दी गरेका छन्। अहिले हामीले अहिलेसम्म देखेको कुरा त्यही हो।
नदेखे जस्तो गर्ने स्थानीय जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरूदेखि लिएर नेपाल प्रहरी समेत मन्थली खाने गर्छ, महिनावारी खाने गर्छ। त्यही भएर यिनी क्रसर उद्योगहरू, यिनी नदीजन्य पदार्थहरू देखेको छैन भनेर तपाईँहरूलाई पनि आरोप लागेको छ, के भन्नुहुन्छ?
अब आरोप सन्दर्भमा अब कुरा गर्दाखेरि अब हामीले हेर्नुपर्ने ठाउँ हेरेका छौँ, हामी एक्लैले हेर्ने होइन, सम्पूर्ण यसमा मैले अघि भनिहालेँ एउटा कमिटी नै छ र त्यसमा तोकिदिया ठाउँमा खसालेका छन्, नतोकेका ठाउँमा जस्तो बिना बिलका छन् कि के छन् त्यो हामीले हेरिरहेको छौँ। हेर्न त अब त्यो ट्र्याक्टरलाई बिना बिलका ट्र्याक्टर, जस्तो आज पनि हामीले बिहान
प्रहरीले पनि ल्याउने गर्छ कहिले कसो, प्रहरीले पनि कहिले कसो आफ्नो नियन्त्रणमा ल्याउने गर्छ र पछि छोड्ने गर्छ, प्रहरीले पनि महिनावारी खाने गर्छ भनेर तपाईँहरूलाई पनि आरोप लागेको छ।
त्यो आरोप होला, त्यो निराधार हो।
निराधार हो।
हजुर,
अब नियमन गर्नका लागि ठिक
अब हामीले कारवाही गरिरहेको छौँ। आज बिहान पनि एउटा ट्र्याक्टर समातेर ल्याएर मैले राखेको छु। अब त्यो परै के अरे जरिमानाको लागि हामीले पठाउँछौँ नगरपालिकामा,
अहिले नगरपालिका पठाउनुपर्छ, जिल्ला समन्वयमा पठाउनु परेन।
चोरी निकास पर्दैन, अहिले नगरपालिकामै पठाउने भन्ने आदेश।
यहाँसित केही आवश्यक पर्यो भने पुनः हामी छलफलमा सहभागी हुने नै छौँ। यहाँले महत्त्वपूर्ण समय दिनुभएको छ, यो उत्खनन सम्बन्धी आफ्नो कार्यक्षेत्रका कुराहरू राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा छौँ। संरक्षण यात्रा कार्यक्रममा हामीले स्थानीय जनप्रतिनिधिका प्रतिक्रिया लियौँ, प्रहरीका प्रतिक्रिया लियौँ र यो अन्तर्गत अब हामी दाङ जिल्ला समन्वय समितिका सभापति जितेन्द्र मान नेपाली के भन्नुहुन्छ यो उत्खनन सम्बन्धी हामी प्रतिक्रिया लिन गइरहेका छौँ। सभापतिज्यू, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
राप्तीको उत्खननतिर सिधै हुन त दाङ जिल्ला कहीँ पनि अछुतो छैन। दाङ जिल्लालाई अब एसियाको सबैभन्दा ठुलो क्रसर उपत्यका भनेर पनि नामाकरण गरिदिए हुन्छ भनेर एक थरीले भन्ने गरेका छन्। देउखुरी उपत्यकामा भन्नुपर्दा 35 देखि 50 को हाराहारीमा क्रसर उद्योगहरू, बालुवा प्रशोधन केन्द्रहरू स्थापना भएका छन्। यिनी वैध अवैध के हुन्, यही सेरोफेरोमा आजको संवाद हामी जोड्न गइरहेका छौँ। राप्तीको कहाली लाग्दो उत्खनन छ, के छ यो बेखबर किन भएको छ जिल्ला समन्वय समिति?
यो राम्रोसँग तपाईँको आवाज सुन्निएन त हजुर, अलि रङ रङ आवाज भयो।
राप्तीको उत्खननका कुरा गर्नुपर्दा राप्ती नदीमा कहाली लाग्दो उत्खनन छ। यो उत्खनन जिल्ला समन्वय समितिलाई जानकारी नभएको हो?
हजुर। होइन, जानकारी चाहिँ अब हामीलाई नभएको होइन, जानकारी भएको छ। तर अब हामी दुई पटक पनि हामी अनुगमन गयौँ। अब त्यहाँ अवैध उत्खननलाई रोक्नुपर्छ भनेर हामीले पालिकालाई चाहिँ बारम्बार अनुरोध पनि गऱ्यौँ। पत्र पनि चाहिँ समन्वय समितिबाट पत्र पनि चाहिँ सबै चाहिँ जिल्लालाई जाने अब यो पत्र पठाएका छौँ। यो अनुगमन गर्नेदेखि लिएर चाहिँ अब क्रसर उद्योगलाई नाप्ने कति मेटेरियलहरू चाहिँ राखेका छन् भन्ने कुरो चाहिँ यो जेठ मसान्तसम्म नापिसक्नु हामीले पत्र पनि हालेका छौँ। अब यो लकडाउनले गर्दाखेरि हामी पनि अब त्यति साह्रै चाहिँ अब पहिलेको जति हामी फिल्डमा चाहिँ जान सकेनौँ, तर सकेको छैन होइन।
थोरै थोरै कुरा स्थापनाका कुरा गरौँ सभापतिज्यू। स्थापना गर्ने क्रमका कुरा, पछिका मापदण्ड उल्लङ्घन गरेर उत्खनन त भइरहेका छन्, तर स्थापना गर्ने क्रममा पनि नेपाल सरकारले 500 मिटर खोलाबाट टाढा राखै किनारबाट भनेको छ, तर खोलामै क्रसर उद्योग जोतिएका छन्।
हजुर हजुर।
यो अनुगमन गर्ने निकाय तपाईँ अनुगमन गर्ने निकायको प्रमुख भइसकेपछि खोलामा जोतिएका क्रसर उद्योगहरू अब गढुवादेखि अलि यतातिर तपाईँ कोइलाबास जाने बाटोको ढेकमा रहेको बालुवा प्रशोधन केन्द्र, मैले प्रतिनिधि उदाहरण मात्रै दिएँ, धेरै यस्ता क्रसर उद्योगहरू छन् जो खोलामा जोतिएका छन्, यिनलाई नियमन गर्न सकिन्न?
अब यिनीहरूको बारेमा यो क्रसर उद्योगको बन्द गराउनेका र यो मापदण्ड हेर्ने काम चाहिँ प्रदेश सरकारको हो होइन। अब हामी उद्योगसँग सम्बन्धित चाहिँ कुरा हो त्यो। त्यसो गर्दा हामीले त अनुगमन र सम्बन्धी अनुगमन गर्ने के अरे त्यसको भित्रको चाहिँ गिटी ढुङ्गा बालुवाको बदमासी चाहिँ भएको छ कि छैन भने हेर उद्योग बन्द गराउन हामी चाहिँ सक्दैनौँ, किनभने उद्योग मन्त्रालयले चाहिँ हेर्ने हो, त्यो उद्योग मन्त्रालयसँग सम्बन्धित कुरा हो। अब हामीले सिफारिस गरिसकेका छौँ, अब यति मापदण्ड छ भनेर। अब अहिलेसम्म चाहिँ त्यो कारबाही पनि भएको छैन। त्यसैले त्यो जिम्मेवारी
खोलामै जोतिएका क्रसर उद्योगहरू यति छन् भनेर यहाँले रिपोर्ट बनाएर प्रदेश सरकारको उद्योग मन्त्रालयलाई दिनुभएको छ।
हजुर हजुर दिएको छ। हामीले चाहिँ प्रदेश मन्त्रालयले पनि आफै आएर चाहिँ नापेर गएको हो, हामीले पनि नापेर चाहिँ पठाएका छौँ। मापदण्ड चाहिँ भएको नभएको सबै कुरा चाहिँ हामी जानकारी पठाएका छौँ। अब जहाँसम्म अब हामीले चाहिँ उद्योग बन्द नभए पनि कम्तीमा पनि यो चाहिँ अवैध तरिकाको जुन उत्खनन छ यो उत्खननलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। त्यसो भएको हुनाले अवैध उत्खननलाई रोक्नको लागि हामीले पालिकालाई पनि अनुरोध गरेका छौँ, हामी आफै पनि अनुगमनमा हिँडेका छौँ। अब रात रातभरि चाहिँ चोरी हुन्छ, अब हामीले प्रहरीलाई भन्ने हो। प्रहरी चाहिँ अब फिल्डमा जाँदाखेरि चोर भागिसकेको चाहिँ भनेर चाहिँ प्रहरीबाट रिपोर्ट आउँछ। अब यो हामी चाहिँ बडो समस्यामा छौँ। हेर्नु अब यो
प्रहरी आफै महिनावारी खान्छ, जनप्रतिनिधिहरू आफै महिनावारी खान्छन्, तलदेखि माथिसम्म, जिल्लासम्म, जिल्ला समन्वय समितिसम्म पनि महिनावारी जान्छ। त्यही भएर कसैले क्रसर उद्योगहरू यो अवैध उत्खननलाई देख्दैनन्, सबैले आँखामा पट्टी बाँधेका छन् भनेर तपाईँमाथि पनि गम्भीर आरोप लागेको छ। के भन्नुहुन्छ?
हेलो,
सबैले महिनावारी खान्छन्, प्रहरी प्रशासनले, कर्मचारीहरूले, स्थानीय सरकारदेखि लिएर जिल्लाका सभापतिसम्म, जिल्ला समन्वय समितिसम्म पनि महिनावारी पैसा दिने गर्छन् उद्योगीहरूले। त्यही भएर कसैले पनि देखेका छैनन् भनेर तपाईँलाई पनि बडो गम्भीर आरोप लागेको छ। के भन्नुहुन्छ?
अब यो सम्बन्धमा के भने हामीले अहिलेसम्म प्रुफ चाहिँ हामीले भेटाएका छैनौँ। हामीले भेटायौँ भने हामी कारवाही गर्छौँ, मैले भनिराखेकै छु। जहाँसम्म समन्वय समितिको नाम जोडेर कसैले भन्छ भने प्रुफ गरेर चाहिँ कसैले देखाउँछ भने कहीँबाट पनि एउटा पनि प्रुफ, एक रुपियाँको पनि कहीँ प्रुफ भयो भने म सार्वजनिक रूपमा चाहिँ जनताको अगाडि जे सजाय पनि भोग्न तयार छु होइन। अब अरूले चाहिँ बदमासी गर्ने, अब समन्वय समितिको नाम प्रमुखको नाम आउने भन्ने कुरो चाहिँ यो बडो चाहिँ दुःखद कुरा हो होइन। यसलाई चाहिँ यो कसरी मान्छेले भन्छन्, यो किन भनिरहेछन्, एउटा प्रुफ नभएर चाहिँ भन्ने कुरामा चाहिँ ठिक हो, मैले चाहिँ सेटिङ छैन भन्न सक्दैन होइन। अब सेटिङ चाहिँ अब जिल्लामा चाहिँ अब कसले खायो कसले खायो, कहाँ सेटिङ छ भन्ने कुरो हामीले चाहिँ आशंका गर्न सक्छौँ।
यो सेटिङको जालो कसरी भङ्ग गर्न सकिएला सभापति? यद्यपि तपाईँ निर्दोष हुनुहुन्छ, तर सेटिङ त जालो छ।
अब यो गर्नको लागि त प्रदेश सरकार चाहिँ सक्रिय हुनु पर्यो, माथि सङ्घीय सरकार सक्रिय हुनु पर्यो। जसले जसले चाहिँ तपाईँको चाहिँ के अरे यो ठुलो ठुलो पदीय दायित्वमा चाहिँ बसेर चाहिँ जसले म जस्तै जिम्मेवारी अरूले पनि बोकेका छन्, त्यसको बारेमा चाहिँ कहाँ बदमासी भएको छ भन्ने कुरो अनुगमन गर्नु पर्यो, रिपोर्ट ल्याउनु पर्यो। बदमासी गरेको चाहिँ आज मात्रै पनि बबई गाउँपालिकामा तपाईँको राति स्काभेटर चलेको छ भन्ने कुरो चाहिँ मैले चाहिँ सुने। त्यसपछि खबर गरेर प्रहरीलाई भने। अब त्यहाँ प्रहरी जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ भेटिएन भनेर रिपोर्ट आयो। त्यसपछि हिजो चाहिँ थुपारेको ढुङ्गाहरू आज बिहान हेर्दा त्यो ढुङ्गा चाहिँ सकाप छ, ढुङ्गा कता लग्यो थाहै हुन्न। अनि यस्ता कुराहरू हामीले चाहिँ पत्ता लगाएका
यो सम्बन्धी सिडिओ साहबसित समन्वय हुँदैन? सिडिओ साहबहरूसित समन्वय हुने, सिडिओले प्रहरी परिचालन गर्ने।
हुन्छ। उहाँ समन्वय एसपीसँग समन्वय हुन्छ, सिडिओसँग समन्वय हुन्छ, तर उहाँहरूले पनि अब खटाएर चाहिँ प्रहरी पठाउँदाखेरि अब त्यहाँ चाहिँ फेला पर्दैन भन्ने रिपोर्ट आउँछ। हामीले के गर्न सकिन्छ त्यो भन्दा?
यो यसलाई यो गम्भीर समस्याको रूपमा आयो, यसको ठोसमा समाधान के हुन सक्छ?
अब यसको समाधान त सबै चाहिँ अब जनता सबै चाहिँ एक्टिभ हुनु पर्यो, सबै उद्योगिक धन्दाहरू तपाईँको चाहिँ चेकिङ गर्ने चाहिँ निकाय पत्रकारदेखि चाहिँ एउटा राजनीतिक दलदेखि सङ्घ संस्थादेखि होइन, तपाईँ सबै चाहिँ ठाउँमा सबै चाहिँ लाग्ने भने त कहाँबाट बदमासी भएको छ भन्ने कुरो त पत्ता लगाउन सकिन्छ होला नि। अब कसैले कसैले चाहिँ अब एउटा हजुरले प्रश्न उठाउनुहुन्छ, मैले जवाब दिन्छु। अब तपाईँ र म इमान्दार भएर त पुग्दैन होइन। यहाँ तपाईँको चाहिँ पालिकाको चाहिँ प्रमुख जिम्मेवारी हुनु पर्यो, वडा अध्यक्ष जिम्मेवारी हुनु पर्यो, वडा सदस्य जिम्मेवारी हुनु पर्यो, जनप्रतिनिधिहरू जनताले चुनेर पठाएको जनप्रतिनिधि, यत्रो जनप्रतिनिधिहरू छ, प्रत्येक टोलमा चाहिँ जनताहरू चाहिँ सम्बन्ध छ, सम्पर्क छ, सबै चारैतिर एक्टिभ भएपछि यो रोक्न सकिन्छ नि। तर अब एउटा प्रमुखले मात्रै अब इमान्दार भएर काम गरेर चाहिँ नहुँदो रहेछ भन्ने कुरो चाहिँ विगतबाट अहिलेसम्म एउटा शिक्षा प्राप्त भएको छ।
उसो भए यहाँले हार खाएकै हो अब,
अब म चाहिँ हजुर
उसो भए यहाँले हरिस खानुभयो अब।
अब हरेस त खाएको छैन, तर सहयोग चाहिँ मैले चाहिँ जसरी सहयोग पाउनु पर्ने हो चारैतिरबाट सहयोग पाइरहेको छु।
यद्यपि प्रहरी प्रशासनको पनि यहाँलाई सहयोग छैन।
अब हामीले भन्ने अब मैले चाहिँ सहयोग छैन भन्न चाहिँ अब यो ठाउँमा बसेर नमिल्ला, तर चाहिँ मैले चाहिँ भनिसकेपछि यो फलाना ठाउँमा बदमासी छ भने
अब तपाईँले फलानु ठाउँमा ढुङ्गाहरू जम्मा भएको छ, घाटगद्दी भएको छ, मेसिन चलेको छ, त्यहाँ पक्राउ गरिदिनु पर्यो भनेर प्रहरीलाई अनुरोध गर्दा सहयोग गरेन, चोर फरार भयो अथवा त्यो उत्खननकारी भेटिएन, ढुङ्गा गायब भयो भनेपछि त प्रहरीले पनि तपाईँलाई सहयोग गरेन भन्ने त बुझ्नु पर्यो नि।
त्यही त त्यसरी बुझ्नु पर्यो। अब हामीले अब बबई गाउँपालिकामा हाम्रो समन्वय समितिको सदस्य जगतबहादुर बस्नेतले हिजो मलाई रिपोर्ट गर्नुभयो, मैले एसपीलाई रिपोर्ट गरेँ। त्यसपछि त्यहाँ चाहिँ इन्सपेक्टर गएको छ फिल्डमा, अनि एकतिर ढुङ्गा छ अर्कोतिर चाहिँ गएको भन्ने चाहिँ रिपोर्ट आयो। त्यसपछि चाहिँ त्यहाँ फिल्डमा बिहान जाँदाखेरि अब त्यहाँ ढुङ्गा नै छैन, अब मान्छे फरार छ भनेपछि यो त बुझि नसक्नु समस्या छ। हेर्नुहोस्, अब तपाईँको इमान्दार चाहिँ जनता, त्यहाँको जनता पनि अब जनताले पनि चाहिँ पक्र्न सकिन्छ, जनताले पनि पक्र्ने चाहिँ कुरा पनि अब हामी
अब नागरिकहरू नै उठ्नु पर्यो। अब कसैको विश्वास भएन, नागरिकले नै प्रतिकार गर्नु पर्यो। अब
हो एकदम ठिक भन्नुभयो। नागरिक जबसम्म उठ्दैन जबसम्म कुनै पनि चोरलाई पक्र्न गाह्रो छ। यो चाहिँ नागरिकबाट नै चाहिँ एउटा निगरानी समूह जस्तो बनाएर पत्रकार सहितको होइन रात दिन चाहिँ जस्तो जहाँबाट चाहिँ खोला नालाको नजिकमा कहीँ न कहीँ नागरिक त बस्छ होइन, त्यो नागरिकले चाहिँ नि तपाईँको खबर पाउने बित्तिकै एउटा चाहिँ त्यो नागरिक चाहिँ स्वाट्टै गएर होइन 8-10 जना मान्छे गएर झ्याप्पै समातेर चाहिँ रङ्गे हात फेला पार्ने भन्छ, त्यो छुट्न पाउँदैन नि। अब त्यस कारणले अब हामीले जानकारी पाउँछौँ, अब रातिको 12 बजी र फोन आउँछ, अनि त्यसपछि गएर हामीले जानकारी गराउने भनेको प्रहरीलाई हो। अनि प्रहरी चाहिँ त्यहाँ फिल्डमा राति पनि जाँदाखेरि त्यहाँ चाहिँ फेला पर्दैन। अब त्यो प्रहरी आउनुभन्दा पहिले त्यो पहिले आफ्नो त छुटिसकेका हुन्छ त्यो चोर। अनि त्यसो हुनाले बडो गाह्रो छ हेर्नुहोस्, अब यो बुझ्न नसक्नु चाहिँ छ होइन। प्रहरीलाई सदरघाट पनि यो।
यो उत्खनन सम्बन्धीका संक्षिप्त आफ्ना धारणा राखिदिनु भएको छ। हामी पुनः समय रहे फेरि पुनः छलफल जोड्नेछौँ। अहिलेलाई यहाँले समय र संवादका लागि हामीलाई समय दिनुभएको छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी निरन्तर संरक्षण यात्रा कार्यक्रममा छौँ। संरक्षण यात्रा अन्तर्गत हामीले दाङ जिल्लाभरि भएका उत्खननका कुराहरू समेटिरहेका छौँ, क्रसर उद्योग जोतिएका कुराहरू समेटिरहेका छौँ र यो सँगै पछिल्लो समय राप्ती नदीमा कहाली लाग्दो उत्खनन भएको प्रसङ्ग पनि जोडिरहेका छौँ। यही सन्दर्भमा एउटा संरक्षण समिति पनि बनेको छ। राप्ती नदी संरक्षण तथा बचाउ अभियान संरक्षण समिति एउटा बनेको छ। त्यो बचाउ अभियानका संयोजक टोपबहादुर कार्की यति बेला हामीसित हुनुहुन्छ। हामी पूर्वको राप्तीतिर के अरे भालुबाङतिरको राप्तीको उत्खनन के कस्तो छ, कस्तो चरणमा पुगेको छ, हामी संक्षिप्त उहाँसित संवाद गर्नेछौँ। कार्कीजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
यो के छ अब राप्तीको त्यो उत्खनन, पूर्वको उत्खननका कुरा गर्नुपर्दा कस्तो छ, के छ, पछिल्लो चरणमा यसका गतिविधिहरू कहाँसम्म पुगेका छन्?
अब यो विषयमा भन्नै पर्दा अहिले केही दिन पहिले मिडियामा पनि आइरहेको कुरा हो, सबैलाई थाहा भइरहेको कुरा हो। अनि यसमा गत वर्ष राप्ती नदीमा यो टेन्डर पारेका साथीहरूले कुलाको नाममा धेरै लामो उत्खनन गर्नुभयो र राप्ती नदी जुन 2 नम्बर इन्टेकको जुन मुहान हो त्यो धसिएर एकदम गहिरो भएर अहिले 2 नम्बर इन्टेकमा पानी नचढ्ने अवस्था भएर अहिले चाहिँ जोखिमपूर्ण भएको थियो। एकै वर्षमा जब हामीले यस्तो परिणाम देखेपछि अहिले साथीहरूसित मैले चाहिँ कुराकानी गरेँ अनि साथीहरूले मेरो साथ दिने कुरा गर्नुभयो। अनि त्यसै सन्दर्भमा हामीले राप्ती नदी बचाउ अभियानको एउटा चाहिँ केही काम गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ, यो त भएन, नत्र भने यस्तै हो भने त तिनौँ नदी त्यहाँबाट यो बाणगङ्गा जस्तै हाम्रो पनि हालत हुन्छ, यो पानी सबै पतालिएर जान्छ, भोलि नि अब कृषि योग्य जमिनहरू सबै मरुभूमि हुन्छन्। यसको लागि त केही न केही अब हामीले सङ्घर्ष गर्नु पर्यो। अब यहाँहरूले सरोकारवालाले केही सुन्नुहुन्छ भने ठिकै छ भनेर हामीले सरोकारवालालाई पनि अब गुहार्ने कुरा गऱ्यौँ, तर सरोकारवालाहरूसँग धेरै सहयोग पाएको अवस्था भएन। तर जे होस् हामीले आफै कम्मर कसेर त्यसको लागि अब युद्ध स्तरमै उत्रेपछि जनताले, कृषकहरूले र यहाँका चाहिँ बासिन्दाहरूले साथ दिनुभयो मलाई, त्यसले गर्दाखेरि केही हदसम्म सफल भइयो। र अहिले चाहिँ
अहिले त्यहाँको उत्खनन बन्द भएको अवस्था।
हजुर अहिले
अब राप्ती नदी नै बचाउ अभियान भनेर एउटा गठन भइसकेपछि भालुबाङलाई मात्रै केन्द्रित नभएर अलि तलसम्म पुग्ने होला, सिक्टासम्मका कुरा अथवा दाङ जिल्लाको सिमानासम्मका कुराहरू छन्। राप्ती त यति डरलाग्दो तरिकाले उत्खनन भएको छ कि जसको वर्णन गरेर साध्य छैन। खोलामा क्रसर उद्योगहरू जोतिएका छन्, 500 मिटर टाढा राख भनेर जोतिए त्यो राख्नुपर्ने प्रावधान भएका क्रसर उद्योगहरू खोलामै जोतिएका छन्। अब यो अभियानलाई कहाँसम्म पुर्याउनुहुन्छ?
अब यस्तो यो त साँच्चै नै भन्दाखेरि अब तपाईँले अहिले क्रसरको कुरा गर्नुभयो, अब क्रसरको विषयमा त हामीले चाहिँ कुरा उठाएका छैनौँ होइन, तर अब क्रसर उद्योगको लाइसेन्स दिने र त्यो राख्ने स्थानको अब सबै कुरा EIA IA वातावरण प्रभाव मूल्याङ्कनका विषय सबै कुराहरू त सरकारले हेर्ने हो। अब त्यो सरकारले नहेरिकन त्यो दिने मान्छे जो उस्तै हुन्, अब त्यसको लागि के भन्ने हामीले? अब हामीले अहिले चाहिँ सन्दर्भ गरेर
अब सरकारलाई पनि हामीले भर्खरै जिल्ला समन्वय समितिका सभापतिलाई हामीले जिज्ञासा राखेका थियौँ। उहाँले के भन्नुभयो भने नागरिक स्तरबाटै खबरदारी गरे मात्रै सम्भव छ, मैले हार खाएँ, मलाई त प्रहरी प्रशासनले पनि साथ नदिएको अवस्था भन्नुभएको छ।
अब प्रहरी प्रशासनकै कुरा गर्नुहुन्छ भने त अब राति त्यहाँ चाहिँ मसिन लगाएर राति उत्खनन गर्ने कार्यक्रम भइरहेको थियो। हाम्रो चाहिँ साथीहरूले त्यहाँ देख्नुभएछ र म त्यो दिन अलि यहाँ चाहिँ अलि व्यस्त थिएँ, अरू काममा व्यस्त थिएँ।
त्यहाँ भालुबाङमा प्रहरी बस्दैन, भालुबाङको प्रहरीले देखेन त्यो।
होइन, भालुवाङ प्रहरीका मैले चाहिँ हाम्रो इन्सपेक्टर साहबलाई फोन गरेँ। त्यहाँ चाहिँ अब उत्खनन भइरहेको रहेछ, त्यहाँ विरोध गर्न जाँदाखेरि केटाहरूले नमानेर अब त्यहाँ मारपिट होला, अहिले मारपिट भयो भने भोलि बिहान कुनै घटना होला, त्यो घटनाको जवाब दिन हामी सबैलाई मुस्किल हुन्छ। कसैका छोरा कसैका केही चाहिँ यसो अब उनलाई चाहिँ अलि केही असर पर्ला, नराम्रो होला, त्यो चाहिँ फेरि भोलि बिहान त्यसलाई सहन अलि धौ होला, घटना घट्यो भने त त्यसलाई फेरि सहन अलि धौ हुन्छ भनेर मैले त्यहाँलाई भन्दाखेरि यो सरकार हाम्रो सरकारको विषय होइन, तपाईँले नहरका अध्यक्ष, नहर जुन सिँचाइका अध्यक्ष प्लस गाउँपालिकाका अध्यक्षलाई तपाईँले भन्नुहोस्, यो मेरो सरकारको विषय होइन भनेर चाहिँ हाम्रो इन्सपेक्टर साहबले सिधै मसँग भन्नुभयो उहाँले।
उहाँले राति शान्ति सुरक्षाका कुराहरू, तपाईँको जीवधनको सुरक्षाका कुराहरूमा पनि बेखबर रहनुभयो, चासो राख्नु भएन।
हाम्रो इन्सपेक्टर साहबले त्यो भन्नुभयो। हजुर, अनि त्यो भन्नुभयो। अनि त्यसपछि फेरि मैले हाम्रो चाहिँ सशस्त्र प्रहरी बल ज्वालामाई के अरे नेपाल गण 19 नम्बर गणका गणपतिजी हाम्रो नारायण श्रेष्ठ सरलाई मैले सम्पर्क गरेँ। उहाँ चाहिँ कहीँ हुनुहुँदैछ, उहाँको फोन सम्पर्क भएन। अनि उहाँको गेटमै म 8:30 बजे उहाँको गेटमै उहाँलाई खोज्न भनेर गएँ। जाँदाखेरि उहाँका टुवाइसी साहब हुनुहुँदैछ। टुवाइसी साहबले भोलि बिहान 10 बजे आउनु होला, अहिले चाहिँ अब यिनी कुरा नगर्नुहोस् भनेर उहाँले कुनै पनि कुरा सुन्न चाहनु भएन हाम्रो। अनि त्यसपछिबाट केही छिनपछि नारायण सरलाई थाहा भएछ र उहाँले चाहिँ मलाई फोन गर्नुभयो, म घोराइ यतातिर कता छु भनेर भन्नुभयो। अनि उहाँले प्रहरी पठाइदिनु भयो त्यहाँबाट र सशस्त्र प्रहरीको एउटा चाहिँ टिम
राति नै पठाइदिनु भयो उहाँले।
12-15 जनाको राति 8:30 बजे 9 बजे उहाँले चाहिँ सशस्त्र प्रहरीको एउटा चाहिँ
प्रहरीलाई सरोकार नहुने, कहीँ न कहीँ प्रहरी पनि आर्थिक मामलासित रहेको छ अनुमान गर्न सकिन्छ।
अब त्यही त भन्न पर्यो र अब अरू के पो भन्न सकिन्छ र, नत्र भनेदेखि कहीँ लडाइँ भइरहेको छ, त्यो ठाउँमा लडाइँ भइरहेको छ, ल त्यहाँ चाहिँ प्रहरी चाहिँ उपस्थित भइदिनु पर्यो, त्यसलाई रोक्नु पर्यो भन्दाखेरि उहाँले चाहिँ यो हाम्रो सरकारको विषय होइन भन्दाखेरि त्यहाँको सरकारको विषय के हो त फेरि? अब लडाइँ झगडा त रोक्ने त प्रहरीकै त काम होला। अब भोलि बिहान चाहिँ मुद्दा चल्यो भने पनि प्रहरीले नै होला फेरि त्यो मुद्दा चलाउने पनि होइन। भोलि बिहान केही घटना भयो भने त्यो घटनाको पनि मुद्दा चलाउने प्रहरीले नै होला।
यो उत्खननमा एक किसिमको सेटिङ भएको र सेटिङ बडा मजबुत ढङ्गले कायम रहेको र कसैले पनि यो सेटिङलाई तोड्न नसक्ने आकलन गर्न सकिन्छ।
किन नसकिने हो? राजनीति स्तरबाट एकदम ठुला बडाबाट यो श्रेय पाएको मैले के अरे भन्न सक्ने अवस्था छ। अनि त्यसको अलावा अब सरकारी स्तरबाट, राजनीति स्तरबाट र सरकारी स्तरबाट दुवै स्तरबाट चाहिँ यो चाहिँ श्रेय पाएको अवस्था हो। अनि गाउँपालिका एकदम गैर जिम्मेवारपूर्ण रवैयामा आएको अवस्था हो यो।
हामीसित जिज्ञासा छलफलका विषयवस्तु थिए। हामी छुट्टै यो सम्बन्धी यो अभियानको तपाईँ अभियन्ता प्रमुख संयोजक भएको नाताले हामी एउटा छुट्टै छिट्टै नै एउटा संवाद गर्नेछौँ। अहिलेलाई समय सकिएको छ। यहाँले जुन हामीलाई जानकारी गराइदिनु भयो राप्तीको उत्खननका कुरा सम्बन्धी, यहाँलाई धेरै धेरै धन्यवाद कार्कीजी।
हवस् सर, धन्यवाद हजुर, नमस्कार।
हामीले संरक्षण यात्रा कार्यक्रममा विभिन्न सरोकारवाला निकायहरूका व्यक्तित्वहरूसित सम्पर्क गऱ्यौँ, संवाद गऱ्यौँ। केही निचोडमा के निस्क्यो भने सबै उसले एउटाले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने, उसले मेरो काम होइन, उसले मेरो काम होइन भन्ने, र कहीँ न कहीँ यो जुन जालो छ, उत्खननको जालो छ, जुन प्राकृतिक स्रोत साधनको उच्च दोहन भइराखेको छ, कहीँ न कहीँ पदमा बसेका मान्छेहरू, प्रहरी प्रशासनदेखि लिएर सबै जनप्रतिनिधिदेखि लिएर कर्मचारीदेखि लिएर सबैको एउटा एक किसिमको सञ्जाल। यसमा राजनीतिक दलका व्यक्तित्वहरू पनि अछुता नभएको र एउटा यो सञ्जाल, उत्खननको सञ्जाल जगडिएर बसेको, जसको जालो तोड्न अलिक कठिन भएको सबैले त्यो किसिमको प्रतिक्रिया दिनुभएको छ। र यसमा सम्बन्धित निकाय प्रदेश सरकारको उद्योग मन्त्रालयले नियमन गर्नुपर्छ भन्ने पनि निचोड निस्केको छ। र एकले अर्कालाई दोष दिने र आर्थिक चलखेल यहाँ भएको, आर्थिक चलखेल प्रष्ट भएको अभिव्यक्ति पनि हामीले पाएका छौँ। आर्थिक चलखेल भएको, दिउँसो क्रसर उद्योगहरूमा राति क्रसर उद्योगहरूमा डम्पिङ गर्ने, दिउँसोमा सडकको नाउँमा डम्पिङ गर्ने र राति पुलिसले यदाकदा एक दुईवटा ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिने र त्यो समन्वय समिति अथवा त्यो स्थानीय सरकारलाई जरिवाना काट्नका लागि पठाउने र 50वटा ट्र्याक्टरहरू, 50वटा गाडीहरू फेरि त्यस्तै छोडिदिने। कहीँ न कहीँ यो सञ्जाल, महिनावारीको सञ्जाल, आर्थिकसित जगडिएको सञ्जाल जबसम्म तोड्न सकिन्न तबसम्म उत्खनन प्राकृतिक स्रोत साधनलाई हामीले बचाउन सक्दैनौँ। यसमा नागरिक खबरदारी महत्त्वपूर्ण छ। सबै नागरिकहरूले जसरी विभिन्न आन्दोलनहरू भएका छन्, सत्ता परिवर्तनका लागि आन्दोलन भएका छन्, व्यवस्था परिवर्तनका लागि आन्दोलन भएका छन्, अबको साँच्चै भन्ने हो भने विज्ञहरूले के भनेका छन् भने अबको तृतीय विश्वयुद्ध पानीका लागि हुनेछ भनेको छ। र यो पानीको स्रोत भनेको प्राकृतिक स्रोत साधनको जगेर्ना नगर्दै पानीका स्रोतहरू बचाउन सकिन्न। र अबको यो साँच्चै अबको आन्दोलन केमा केन्द्रित हुनुपर्छ भने प्राकृतिक स्रोत साधनहरूको संरक्षण गर्नका निमित्त केन्द्रित भयो भने मात्रै, नागरिक स्तरबाट खबरदारी भयो भने मात्रै बचाउन सकिन्छ, अन्यथा दाङ उपत्यका कुनै दिन मरुभूमि हुन त्यति टाढा रहँदैन भन्दै आजको संरक्षण यात्रा कार्यक्रमबाट मेरो सहकर्मी मित्र मेघमान बुढालाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।